सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरु समक्ष नेपालको तीनवटा फौजी संगठन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित तयारी कक्षको सिलसिलामा सशस्त्र प्रहरी जवान लिखित परीक्षामा सशस्त्र प्रहरी सेवाबाट वा पेशा सम्बन्धी 30 पूर्णाङ्कको 15वटा प्रश्न आउँदछ। परीक्षामा आउने प्रश्नपत्रको नमुना प्रश्नको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा छ, यदि छैन भने सशस्त्र प्रहरी जवान लिखित परीक्षा 30 पूर्णाङ्कको 15वटा 2 अङ्कवाला अथवा 2 नम्बरे प्रश्न आउने गर्दछ। प्रत्येक प्रश्नको 4वटा विकल्प हुने गरेको सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्न परीक्षामा लोकसेवा आयोगले निकाल्ने गर्दछ र हामीले 4वटा विकल्पहरूमध्ये सही विकल्प हाम्रो उत्तर पुस्तिकामा छानेर लेख्न सकेमा मात्र अङ्क प्राप्त गर्न सक्दछौँ। त्यसैले तपाईहरू सशस्त्र प्रहरी सेवा सम्बन्धीको ज्ञानमा अरू तीनवटा विषयभन्दा अलि कमजोर हुने सम्भावना बढी हुने गर्दछ। त्यसकारण सशस्त्र प्रहरी जवान लिखित परीक्षालाई मध्यनजर गरी गाउँ शिक्षा युट्युब च्यानलमा सधैँ सशस्त्र प्रहरी सेवा सम्बन्धी तयार गरिएको भिडियो उपलब्ध हुनेछ। यसको लागि गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेललाई अनिवार्य रूपमा दबाउनुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड भएछ है भनेर खबरको रूपमा नोटिफिकेसन बेलको घन्टी आउनेछ। अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। यहाँहरूलाई थाहा भइसकेको छ, सशस्त्र प्रहरी जवान लिखित परीक्षामा सशस्त्र प्रहरी सेवा सम्बन्धीबाट 30 पूर्णाङ्कको 15वटा प्रश्न आउँदछ र प्रत्येक प्रश्न 2 अङ्क अथवा 2 नम्बरे गोटाको हुने गर्दछ। अब हामी परीक्षामा लोकसेवा आयोगले प्रश्नपत्र कसरी निकाल्दछ त भन्ने नमुना सहितको नमुना प्रश्नपत्रतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 1, गृह मन्त्रालयको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2007 साल, अप्सन ख विक्रम सम्वत 2008 साल, अप्सन ग विक्रम सम्वत 2009 साल, अप्सन घ विक्रम सम्वत 2006 साल। यो प्रश्नको तपाईले उत्तर अनुमान गर्नुभएको मिलेको छ कि छैन? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2008 साल। त्यस्तै गरी अब हामीले आजको प्रश्न नम्बर 2 तर्फ को प्रश्न हेर्नतर्फ अगाडि बढौँ। 2 मा रहेको छ प्रश्न नम्बर 2, एपीएफ को पुरा रूप के हो? है, एपीएफ भन्ने त सुन्नु भएको छ। अप्सन क अल पोलिस फ्याक्सन, अप्सन ख एक्सन पोलिस फोर्स, अप्सन ग आर्मी पोलिस फोर्स, अप्सन घ आर्म पोलिस फोर्स। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ आर्म पोलिस फोर्स। त्यस्तै गरी अब हामी आजको तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। आजको तेस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 3, विपद व्यवस्थापनमा प्रयोग गरिने जनावरलाई के भनिन्छ?
है, यो प्रश्नले भन्न खोजेको भनेपछि के सम्बन्धीको यो प्रश्न हो भन्दा सशस्त्र प्रहरी सेवा सम्बन्धीको हुनाले यो प्रश्नले भन्न खोजेको चाहिँ सशस्त्र प्रहरी बलले विपद व्यवस्थापनमा प्रयोग गरिने जनावर के हो, जनावरलाई के भनिन्छ भन्ने प्रश्न हो। अप्सन क कुकुर, अप्सन ख घोडा, अप्सन ग बिरालो, अप्सन घ मुसा। यो प्रश्नको तपाईले पक्कै पनि अनुमान गर्नुभएको मिलेको होला। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क कुकुर। त्यस्तै गरी आजको चौथो प्रश्न यस प्रकार रहेको छ। हामीले चौथो प्रश्न पनि हेरौँ। प्रश्न नम्बर 4, सशस्त्र प्रहरीले पहिलो पटक गएको शान्ति मिसन कुन हो? सशस्त्र प्रहरी पहिलो पटक गएको शान्ति मिसन कुन हो? अप्सन क घाना, अप्सन ख सुडान, अप्सन ग लाइबेरिया, अप्सन घ कम्बोडिया। यो प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग लाइबेरिया। त्यस्तै गरी आजको पाँचौं प्रश्न पनि हामीले हेरौँ। आजको पाँचौं प्रश्नको रूपमा रहेको छ, एकदमै महत्त्वपूर्ण क्वेसन हो, परीक्षाको दृष्टिले अत्यन्तै सम्भावना भएको प्रश्न हो। प्रश्न नम्बर 5, कर्फ्यू कसले लगाउन पाउने अधिकार हुन्छ? अप्सन क प्रमुख प्रशासकले, अप्सन ख प्रमुख अधिकारीले, अप्सन ग प्रमुख जिल्ला अधिकारीले, अप्सन घ नगर प्रमुख भनेको मेयरले। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन ग प्रमुख जिल्ला अधिकारीले। त्यस्तै गरी आजको छैटौं प्रश्न यस प्रकार रहेको छ। छैटौं प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो टपिक्सबाट, यो शीर्षकबाट अनिवार्य प्रश्न आउने गर्दछ। प्रश्न नम्बर 6, केन्द्रीय सुरक्षा समितिको काम के हो? अप्सन क कर्फ्यू लगाउने, अप्सन ख सरकारलाई आवश्यक सल्लाह सुझाव दिने, अप्सन ग नेपालको सबै सुरक्षा निकायलाई कन्ट्रोलमा लिने, अप्सन घ नेपालको सबै सुरक्षा निकायलाई खेलकुदमा सहभागी गराउने। यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण हो। केन्द्रीय सुरक्षा समिति अन्तर्गतबाट अनिवार्य एउटा प्रश्न आउँदछ। प्रत्येक मैले आउने भिडियोमा पनि यो शीर्षकबाट प्रश्न तयार गर्ने नै छु। अहिलेको लागि यो 6 नम्बरको महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सरकारलाई आवश्यक सल्लाह सुझाव दिने। त्यस्तै गरी आजको सातौं प्रश्न हामीले हेरौँ है, भर्खरै तिहार पनि गएको छ। सातौं प्रश्न हामीले हेरीमा हालौँ, जाँचीमा हालौँ है, तपाईहरुले देउसिरे भन्नुहोस् है। सशस्त्र प्रहरी बलको मूल मन्त्र के हो? एकदमै महत्त्वपूर्ण है। अप्सन क शान्ति सुरक्षा प्रतिबद्धता, अप्सन ख सत्य सुरक्षणम, अप्सन ग जाई चटक नगर झिकी चटक गर, अप्सन घ म मरे पनि मेरो देश बाँचोस्। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन क शान्ति सुरक्षा प्रतिबद्धता। फेरि पनि एकपटक देउसिरे भन्नुहोला। हामीले प्रश्न नम्बर 8 लाई हेरीमा हालौँ है, जाँचीमा हालौँ है। ल, हामीले प्रश्न नम्बर 8 लाई हेर्ने र जाँच्ने क्रममा हालको सशस्त्र प्रहरी ऐन कुन हो है? प्रश्न आउने नै ऐन र नियमावलीबाट हो। त्यसकारण ऐन कुन ऐनबाट हामीलाई परीक्षामा प्रश्न तयार हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नेछौँ। अप्सन क 2055, अप्सन ख 2056, अप्सन ग 2057, अप्सन घ 2058। ल, हामीले प्रश्न हेरीमा हाल्यौँ। अब जाँचीमा हाल्दाखेरि चाहिँ जाँचेर ल्याउँदा चाहिँ यो आठौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 2058। त्यस्तै गरी अब हामीले नौौँ प्रश्नलाई पनि हेरौँ। नौौँ प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरीको तालुक मन्त्रालय कुन हो? है, अप्सन क रक्षा मन्त्रालय, अप्सन ख परराष्ट्र मन्त्रालय, अप्सन ग गृह मन्त्रालय, अप्सन घ वन मन्त्रालय। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग गृह मन्त्रालय। त्यस्तै गरी आजको दशौं प्रश्न हामीले हेरौँ। दशौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 10, नेपालको सशस्त्र प्रहरी के हो? है, कति सजिलो है। क त्यस्तै झुक्काउने सैनिक, ख प्रहरी, ग अर्धसैनिक, घ अर्धसैनिक। ल, दुईटै अर्धसैनिक भएछ। एउटा चाहिँ तपाईहरुले के बुझ्नुहोस् भनेपछि अर्ध प्रहरी बुझ्नुहोस् है। यो प्रश्नको सही उत्तर रहेको छ जुन पनि मिल्यो है, अप्सन ग अर्धसैनिक हो। सशस्त्र प्रहरी बल भनेको अर्धसैनिक प्रकृतिको सुरक्षा फौज हो है। अर्धसैनिक आर्म पुलिस है, अर्धसैनिक रहेछ। सशस्त्र प्रहरी भनेको अर्धसैनिक रहेछ, सैनिक पनि होइन प्रहरी पनि होइन, बीचको है। त्यस्तै गरी आजको हामीले 11औं प्रश्न हेरौँ। 11औं प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरी बलको पहिलो महानिरीक्षकको नाम के हो? महत्त्वपूर्ण प्रश्न है। तपाईहरुलाई यसमा कमेन्ट पनि लेखिदिनुहोस् त, हालको सशस्त्र प्रहरी महानिरीक्षकको नाम के हो? ल, मैले कमेन्टमा लेखिदिनुहोस्। कमेन्टमा तपाईले लेख्ने प्रश्न, हालको सशस्त्र प्रहरी बलको महानिरीक्षकको नाम के हो? ल, कमेन्ट बक्समा अरूको नहेरिकन टुइँ टुइँ लेख्नुहोस् है। अप्सन क कृष्णमोहन श्रेष्ठ, अप्सन ख मोहन कृष्ण श्रेष्ठ, अप्सन ग ठाकुरमान श्रेष्ठ, अप्सन घ गगन श्रेष्ठ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन क कृष्णमोहन श्रेष्ठ। पहिलो सशस्त्र प्रहरीको महानिरीक्षकको नाम हो कृष्णमोहन श्रेष्ठ, जुन उहाँको घर चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिकामा रहेको थियो। आजको 12औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 12, सशस्त्र प्रहरी बलमा कतिवटा श्रेणी छन्? है, कतिवटा के हो श्रेणी छन्? महत्त्वपूर्ण प्रश्न। अप्सन क एकवटा, अप्सन ख दुईवटा, अप्सन ग तीनवटा, अप्सन घ चारवटा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख दुईवटा। तपाईलाई मैले यो प्रश्न तयार गरिरहँदाखेरि प्रश्नमा बुझिएन भने तपाईले कमेन्टमा लेखिदिनु होला। मैले तपाईको जिज्ञासालाई कमेन्टमा नै बुझाउने छु, त्यसकारण कमेन्टमा नबुझेको कुरा लेख्नुहोला, जसले गर्दा आगामी भिडियोमा पनि मैले तपाईहरूको जिज्ञासाको रूपमा, तपाईको कमेन्टको उत्तरको रूपमा प्रस्तुत गर्ने प्रयास पनि गर्नेछु। अब आजको हामीले 13औं प्रश्न हेरौँ। प्रश्न नम्बर 13, सशस्त्र प्रहरी बलमा कतिवटा दर्जा छन्? है, महत्त्वपूर्ण, कतिवटा दर्जा छन्? अप्सन क 13, अप्सन ख 14वटा, अप्सन ग 15वटा, अप्सन घ 16वटा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 15वटा। अब हामीले आजको 14औं प्रश्न हेरौँ। 14औं प्रश्नले के सोधेको छ भने प्रश्न नम्बर 14, सशस्त्र प्रहरी सेवा आयोगको काम के हो? है, अप्सन क रासन वितरण गर्ने, अप्सन ख कपडा वितरण गर्ने, अप्सन ग तलब वितरण गर्ने, अप्सन घ भर्ना छनौट गर्ने। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ भर्ना छनौट गर्ने। त्यस्तै गरी आजको लागि अन्तिम प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, हाल सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनीहरू छन्? सशस्त्र प्रहरीमा हालको बाहिनीहरू कतिवटा छन् भन्ने प्रश्न रहेको छ। अप्सन क 7वटा, अप्सन ख 8वटा, अप्सन ग 9वटा, अप्सन घ 12वटा। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। तपाईले यसरी बुझ्नुपर्ने हुन्छ कि सशस्त्र प्रहरी बलमा जम्मा 9वटा बाहिनीहरू छन्, त्यसकारण अप्सन ग सही उत्तर हो। भाइ बहिनीहरू, आजको प्रस्तुतिले तपाईलाई कस्तो सहयोग पुगेको छ तपाई आफैले अनुभूति गर्नुभएको छ। तपाईले आफैले आजको प्रश्नले कति मलाई सहयोग पुगिरहेको छ भन्ने कुरा बुझ्नु भएको छ। आजको यो प्रश्न, यो प्रस्तुति सशस्त्र प्रहरी लिखित तयारी कक्षको लागि सशस्त्र प्रहरी सेवा सम्बन्धीको पहिलो प्रश्न थियो है। त्यसकारण आजको प्रश्नपत्र तपाईले बुझ्नुभयो भने, आजको उत्तर तपाईले चिन्नुभयो भने अब मैले निरन्तर ल्याउने प्रश्नहरू तपाईलाई एकदम बुझ्नको लागि, जान्नको लागि सजिलो पर्छ। आजको लागि तपाईहरूको लागि सशस्त्र प्रहरी सेवा सम्बन्धीको एउटा जग मात्र थियो। आज जग बसिसकेको छ। त्यस कारणले अबदेखि आउने भिडियोले तपाईलाई इँटा थप्ने कामको सहयोग गर्नेछ र तपाईले भिडियो सबै हेरिसकेपछि परीक्षामा पूर्ण रूपमा 30 पूर्णाङ्कको परीक्षामा 30 पूर्णाङ्क नै अङ्क पनि ल्याउनु हुनेछ, ताकि 15वटा प्रश्न नै तपाईले मिलाउनु हुनेछ भन्ने प्रतिबद्धताका साथ फेरि पनि तपाईहरूसँग भेट्ने आशा गर्दै भिडियो कस्तो लागेको छ, राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नभुलिदिनु होला र निरन्तर गाउँ शिक्षा युट्युब च्यानलमा आइदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। फेरि भेटौँला। नमस्ते।